हिजो मात्रै रोल्पाको थबाङमा जीप दुर्घटना भएर 20 जनाको मृत्यु भएको खबर त यहाँहरू सबैलाई थाहा नै छ। किन सम्बन्धित निकायहरू यो विषयमा चासो राख्नु हुँदैन? एउटा जीपमा 20 जनाको क्यापासिटी हो त? यदि हो भने कसरी दुर्घटना भयो? यदि होइन भने चेक जाँच गर्ने क्रममा किन त्यति धेरै यात्रुहरूलाई जान दिइयो? यसको प्रश्न पनि त उठ्ने गर्छ नि यहाँनिर, होइन? दुःखद घटना घटेको छ। 600 मिटर तल खसेर पूर्वी रुकुमदेखि तीर्थयात्रु बोकेर रोल्पा जाँदै गरेको जीप दुर्घटना भएको। खै त यसको सम्बन्धित निकायहरूले चासो देखाएको खै? एक त भौगोलिक अवस्था पनि त्यस्तै छ त्यहाँको। भौगोलिक अवस्था त्यस्तो हो भने पनि त्यहाँको स्तरोन्नति, बाटोको स्तरोन्नति खोइ त हुनु परेन त समयमा? के सधैँ ज्यान गुमाएपछि मात्रै थाहा हुनुपर्ने? सुरुमै एउटा आइडिया भन्ने कुरा हुँदैन? यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सम्बन्धित निकायलाई हुँदैन? त्यो बाटो सधैँ कच्ची नै बाटो, त्यो बाटोलाई वाइड नगर्ने, ठुलो नबनाउने, के कारणले दुर्घटना भएको हो त? होइन, सम्बन्धित निकायहरूले यसमा चासो दिनुपर्छ। बारम्बार यस्तो घटनाहरू दोहोरिनु भनेको सम्बन्धित निकायको लज्जास्पद बेइज्जत हो यो भनेको, होइन? अब यसमा मैले केही भन्न चाहिनँ। अब जहाँसम्म लाग्छ मलाई क्यापासिटी धेरै हो भने क्यापासिटीको चेक हुनुपर्थ्यो, किन भएन, होइन? होइन भने चाहिँ अब भौगोलिक कारणले हो भने यो बाटोहरू पहिले त बनेन बनेन, अब चाहिँ राम्रोसँग बन्नुपर्छ, फेरि त्यस्तै दुर्घटना ननिम्तियोस् भन्नको लागि।